सभापतिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न क्षेत्रबाट खेलकुदमा सहभागी बन्न आउनुभएका खेलाडी नानी बाबुहरू, कार्यक्रममा उपस्थित अभिभावकज्यूहरू, सर्वप्रथम लमजुङ जिल्लामा पहिलो पटक आमन्त्रण गरी यस कार्यक्रममा प्रमुख अतिथि बनाएर यहाँहरूसँग भेटघाट गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक युवा तथा खेलकुद समिति, कोला सोथार गाउँपालिका परिवार यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। निकै चर्चित पर्यटकीय घलेगाउँको स्वर्गभूमि रङ्गशालामा आजदेखि शुभारम्भ भई 30 गतेसम्म जारी रहने तेस्रो अध्यक्ष कप पुरुष तथा महिला फुटबल प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका युवाहरूमा थप जोस र आत्मबल बढाउँदै स्थानीय खेलाडी, जनता र जनप्रतिनिधिहरू बीचको सम्बन्ध प्रगाढ बनाउने, स्थानीय संस्कृतिको प्रचार प्रसार, पर्यटन प्रवर्धन उद्देश्यका साथ आयोजित यस्ता प्रतियोगिताले दूर दराज गाउँहरूबाट खेलाडीहरू उत्पादन गर्न सहयोग पुग्दै आएको छ। खेलकुदमा युवा सहभागिताले किशोर किशोरहरूलाई स्वास्थ्य सम्बन्धी जीवन शैलीमा संलग्न रहन र उनीहरूको शारीरिक स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। युवाहरूलाई सामाजिक रूपमा सबल र अनुशासित बनाउन खेलकुद एउटा अन्तर प्रक्रिया पनि हो। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण ढोका खोल्न सकिन्छ। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै आएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकलाई खेलकै माध्यमबाट पराजित गर्न सकेका छौँ। खेलकुदले राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गरेको छ। आजको परिप्रेक्ष्यमा खेल शारीरिक तथा मानसिक स्वास्थ्यको आधार मात्र नभएर कूटनैतिक, अर्थतन्त्र एवं सहकार्य र एकताको स्तम्भ समेत हुन पुगेको छ। स्वस्थ शरीर नै एउटा मान्छेका लागि सुख र आनन्द हो। अनुशासित स्वस्थ शरीर र स्वस्थ मस्तिष्क भएको नागरिक उत्पादनमा खेलकुद सहयोग सिद्ध हुन्छ। स्वस्थ शरीर र निरोगी मस्तिष्कबाट नागरिकले सुन्दर भविष्यको रूपरेखा कोर्दछ अनि मात्र मुलुक समृद्ध बन्दछ। खेलकुदमा जित र हार सामान्य हो भन्ने अनुभवले भविष्यमा युवाहरूलाई जित हारलाई सजिलैसँग सामना गर्न प्रोत्साहन गर्नुपर्दछ। खेलकुदले उनीहरूलाई सानै उमेरमा जीवनमा सामना गर्नुपर्ने रणनीतिहरू विकास गर्न सहयोग गर्छ। त्यसैले उनीहरूले कठिन परिस्थितिलाई राम्ररी व्यवस्थापन गर्न सक्छन्। खेलकुदको सकारात्मक प्रभावले युवाहरूको शरीर, दिमाग दुवैको विकासमा योगदान पुर्याउने भएकोले यसको विकास र सम्वर्धन जरुरी पनि छ। खेलकुद क्षेत्रको विकासका लागि सङ्घ, प्रदेश, स्थानीय गरी तीन तहबाट यसमा यथेष्ट प्रयत्नहरू होउन् भनेर म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। युवा तथा खेलकुद विकास समिति कोला सोथार गाउँपालिकाले यसैलाई मध्यनजर गरी विगत 3 वर्षदेखि नियमित रूपमा यो प्रतियोगिता आयोजना गर्दै आएको थाहा पाउँदा गाउँपालिका खेलकुद समिति सबैलाई धन्यवाद व्यक्त गर्दछु। ग्रामीण घरबासका लागि प्रख्यात घलेगाउँमा पहिलो पटक उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। ऐतिहासिक र पर्यटकीय घलेगाउँ पहिलो स्मार्ट भिलेज खुसी गाउँ र दक्षिण एसियाकै नमुना गाउँको रूपमा परिचित पनि छ। लमजुङका धेरै गुरुङ गाउँहरू भुजुङ, पसगाउँ, काउलेपानी, राइन्सकोट, घलपोखरा, खासुर, सिउरुङ, घेर्मु, तुर्लुङकोट, भुसमेल लगायतका गाउँहरूले परिचित गराएका छन्। आन्तरिक तथा बाह्य पर्यटकलाई प्रवर्धन गर्दै समृद्ध मुलुक निर्माणमा यो जिल्लाले महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। सम्पूर्ण खेलाडीहरूलाई उच्च खेल कौशल प्रदर्शनका लागि शुभकामना व्यक्त गर्दछु। सर्वोत्कृष्ट बन्ने प्रयत्न गर्नुहोला। वर्तमानमा पछि परे अर्को पटक सफल हुनुहुनेछ। पुनः एकपटक यस गाउँपालिकामा आमन्त्रित गरी भेटघाटको अवसर प्रदान गरेकोमा आयोजक र गाउँपालिकालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्तमा म यो जिल्लामा पहिलो पल्ट आएँ, थोरै यसका विषयमा जानकारी प्राप्त गरेको थिएँ। यहाँका नागरिकहरूले यस गाउँको विकासको निमित्त यति सुन्दर भूमिका खेलेको पाएँ। गाउँ बस्ती कति सुन्दर, जहाँ सौन्दर्य हुन्छ त्यहाँ आनन्द हुन्छ। एक दिनको बसाइले पनि यहाँको आनन्द ग्रहण गर्ने मौका मैले पनि पाएँ र बालबालिकाहरूलाई।